हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। आज चाहिँ म तपाईँलाई मैले सानो करेसा बारीदेखि तपाईँलाई स्वागत गर्दैछु। म एका बिहानै 7 बजे हो, 7 बजे म तपाईँलाई करेसा बारीबाट स्वागत गर्दैछु। यस्तो छ करेसा बारी, फेरि कस्तो राम्रो करेसा बारी, सानो चिटिक्क परेको। मैले टिप्दैछु साग। अनि यो साग जाँदैछ फेरि कहाँ भन्नुहुन्छ भने साथीहरू, यो साग जाँदैछ युकेतिर जाँदैछ साथीहरू। ल है, ए कस्तो ठुल्ठुलो पात मात्रै यो है, यो गुजुङ गुजुङ गरेको। ए ए ए यो मसिनो साग होइन? ए ए ल, यो साग चाहिँ दाइले आज लगेर जाँदैछ। आज 26, भोलि 27, 28 गते चाहिँ दाइले युके पुऱ्याउँछ यो साग। अनि यसरी यो साग चाहिँ जाँदैछ है साथीहरू। अब के गर्ने, अब यहीँको खान मन लाग्छ, जान परेछ अर्काको देशमा। साथीहरू कस्तो राम्रो साग बनाएछन्, अब सबै छोडेर जान्छन् यिनीहरूले। यस्तो राम्रो हुन्छ यहाँ। म चाहिँ आएर यहीँ बस्न पर्ला जस्तो छ साथीहरू। यस्तो जे फाले पनि हुने ठाउँ होइन, के गर्ने, जानु पर्यो बालबच्चाको लागि साथीहरू। टमाटर यस्तरी छ, सुन्तला यस्तरी सुन्तलाहरू रोपेको रहेछ। यस्तो सुन्तलाहरू तल पाकिरहेछन्। मेरो माइतको ठाउँ। साग यति टिप्यो साथीहरू। ए बिहान बिहानको साग। यो सजनालाई एक छाक उहाँ लैजाने। अनि बिहान बिहान चाहिँ मैले यति सुन्तला टिपेँ साथीहरू, यति सुन्तला टिपेछु। यो चाहिँ यो कोसेली जान्छ सिजनलाई, यो फेरि सिजनलाई कोसेली। यति भएपछि सिजनको छोरीहरूले खान्छ सुन्तला। मेरो नातिनीहरूले, मेरो पुकुलीहरूले लौ चेत्यो। शीत परेर झपक्क यही छ साथीहरू। Good morning Sophia.
Good morning.
टुकुल टुकुल टुकुल। त्यसले हेरेको कस्तो हेर्छ र। यहीँबाट मेरो भैँसी भनौँला पछाडि।
भैँसीले कस्तो माया लाग्छ के गर्नु।
तिम्रो भैँसीको फोटो खिच्दैछु, भिडियो गर्दैछु बेचेर जाने बेलामा। बापरे धारा त फाल्यो बाहिर।
के भएर आज यो
सबै उस गरौँ। हिलो त छ र त्यस्तो हिलोमा नि पस्यो होला नै यतातिर।
कसैलाई त बेसी हिलो लाग्ने।
ल तिम्रो भैँसीको माया लाग्यो भने युट्युबमा हेर्ने सधैँ।
आया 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 गुपुका लानु लानु।
ले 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 ले। अया अघि त सिजनलाई उहाँ टिपिदिएको तिम्रोमा। अँ टिपिसकेँ सिजनलाई त। यहाँ फेरि कालीलाई हो गरे अनि टिप त भनेको त पुरा। शुभ यात्रा, यात्रा राम्रो होस्, केही उस नहोस्।
किन हाँसे जस्तो लिनिले भनेको सुनेर होला हाँसेको फेरि।
अनि देवी पितर कुल पितरले रक्षा गरून् मेरो दाईलाई। अब विदेश भनेको विदेश हो नि होइन, अनि सधैँ देवी पितर कुल पितरलाई सम्झिनु, आफ्नो इज्जत सम्झिनु, अनि सबभन्दा आफ्नो इज्जतभन्दा ठुलो केही होइन। अनि आमाको सेवा गर्नु भन्छ र आमाको सेवा गर्ने मौका मिलेछ नि त होइन, जो कोहीले कहाँ मिल्छ त नि। अनि जे जस्तो भए पनि अब बुढाबुढी मान्छे हो, चित्त नदुखाउनु भन्छ अरे। अब आमा भन्ने कुरा पनि तिम्रो चित्त नदुखाउनु, के गर्ने त त्यस्तै छ, बुढाबुढी मान्छे भन्छ अरे। ल शुभ यात्रा, सधैँ देवी पितर कुल पितरले साथ दिउन्, दाइलाई पनि भगवान् अनि सधैँ भने जस्तो उसको काममा होस्। कहिलेकाहीँ दुःख कष्ट आइहाल्छ, नआत्तिने होइन। ल नमस्ते, हात फेरि खतरा होला।
ए त स्कुल जान्नस्?
जाने
जाने हो? आज सकिन्छ?
भोलि।
भोलि सकिन्छ? भोलि शनिबार हो,
होइन, स्कुल हो।
स्कुल छ,
एक्जाम हो।
भोलि सकिन्छ।
भोलि उठिदिने।
त्यहाँ छुट्टी हुन्छ एकछिन।
टिका लानुहोस्, आइज टिका लगाइ।
लगाइदिनु लगाइदिनु।
ल टिका लगा।
पुजारी लगाइदिने क्या?
को जाने? जा आम नभए हिँडी जाम्ला क्या, मेरो भैँसी दुध, भैँसी दुध देखाइदिने, दाइ गएपछि हामी हिँडी जाम्ला।
ल पैसा, ल पैसा हिँड्न।
ल
नमस्ते गर,
हजुर।
नमस्ते।
नमस्ते।
हजुरले गर्नु।
ड्याडी खुट्टामा ढोग न हौ।
हजुर बल्ल 100 रुपियाँ भन्छ।
खुट्टामा ढोग ड्याडीको। ल ड्याडी जाने बेला खुट्टा ढोगेर। ल ल ज्ञान
500 रुपियाँ देऊ न।
कति?
500 रुपियाँ
कति गरे?
बल्ल 100 रुपियाँ भन्छ। ल ल
500 मागो। खै देखा त, यसो गर मलाई यता देखा, पैसा कति पाइस्?
100 रुपियाँ दिनु भन्छ हजुर।
500 रुपियाँ देऊ न गरे।
उमा राख है, त्यो भुट्कीमा राख,
ल भाउजूले पनि ढोगर्ने हो कि दाइ जाने बेला?
भुट्कीमा राख।
ढोगर न ढोगर। ल कान्छी यतालाई टिका लगाइदिने। ल टिका लगाइदिएर कान्छीलाई।
ल
यति खाँदै त खाने हो कि।
नलागेको भयो। ए के खाना त दही पखाएर पऱ्यो।
जवाईसित छ र अनि त्यसै खान्छ क्या।
खाइस्?
होइन, कसै कसरी खायो बल्ल जवाईसित छ अनि त्यसै खान्छ।
ल ल यसलाई डेम यो किन उ गर्ने न त, डेम यो।
बिहामा त
ल ल खा, तर हो क्या त्यो, त्यही भएर।
तर भएर हो न त के खान्छ र चामल।
ल आजदेखि आज फेरि एक महिनाको छुट्टीमा दाइ फेरि युकेतिर फर्किँदैछ।
ल झरम त है, तल झरम है।
ल शुभ यात्रा दाइलाई। आज चाहिँ पोखरा बास हुन्छ, भोलि काठमाडौँको बास हुन्छ,
त्यसलाई नुन लगाएर सकिन्छ
गरौँ ल ल्याएको
पर्सिको चाहिँ फ्लाइट छ अरे। अनि सामान यति भयो।
चारमा सकिन्न,
अब यसरी दाइको
चारमा सकिन्न।
गरौँ ल
नेपाल बसाइ सकियो, अब चाहिँ युकेको बसाइ हुन्छ।
ल हिँड्नु लाग्छ
ल शुभ यात्रा दाइ।
होइन, यहाँ उयो होइन क्या। बल्ल
दाइले फोन गर्छ।
कहाँ छौ? कहाँ हो दिदी तिमीहरू? ल अब हिँड्छु, गाडी आउनु लाग्यो अरे। अरू सब ठिक छ नि? हो ल ल ल। दिदी खै त मेसिनमा बस्यो होला नि।
कस्तो भयो ल यता, कस्तो भयो नेपालको बसाइ?
के बाटो होला? बसाइ राम्रै भयो, ठिकै भयो। अब ल next year
next year कुलान पूजामा।
साइड मेबी।
अनि अरू केही गाउँको?
अरू सबै ठिकै छ, राम्रोसँग बस्नु। गाउँघरमा अब यस्तरी छ सबै विदेशी नै होइन, अब कोही छैनन् साथी सङ्गीहरू, अब यस्तै छ। अब लाग्नु पऱ्यो,
फ्यामिली नै उठ्ने भएर गाउँ नै रित्तो भयो है।
गाउँै रित्तो भयो। अब यो घरहरू सबै फर्किने
भात
कतिको माया लागेछ घरको?
के खाएर जान्छस्?
माया लागेर के गर्नु, लागेर अनि अब छोड्नै पर्ने।
त्यस्तै खाइ जाने,
ल ल अब
ल
बिस्कुट खाइथिस्, चिया बिस्कुट खाइथिस्।
हिँडौँ होइन।
ल विष्णुलाई केही भन्न छ दाइको भाइलाई?
तल शुभयात्रा त तल हुन्छ।
होइन उसले होइन, दाइले विष्णुलाई केही भन्न छ?
ए राम्रोसँग बस्नु, अब के गर्ने, बाबाआमा ख्याल गर्नु होइन, त्यही हो। अब अरू त के छ र, अब एकछिन बसाइ अब तिम्रो पनि सायद अब धेरै वर्ष हुन्न होला।
बसिन्जेल अब हेर्नु पर्छ।
यस्तै हो, अब यो दारो त सिद्धियो, सिद्धियो।
अब सबै एकैचोटि कुरान पूजामा आउने, अनि थोत्रो पुरानो भएको घरभित्र ढोका खोल्ने, आफै आफै बराली कुराली गर्ने, अनि बस्ने हुने भयो होइन अब। अनि अरू केही तलतिर माथितिर हेरचाह गरिदेऊ भन्ने होला नि भाइलाई।
होइन, उसले गरिहाल्छ।
अँ।
कानमा लगाउने त्यो त्यही।
ए।
आवाज आउँछ।
ल, भाउजूलाई केही भन्नुहोस् न दाइले, माइलीलाई।
ड्याडीको क्या, ड्याडीको?
ल भन नि त, भाउजूलाई केही भन्नु।
तैँले लगाएको।
ल भन भाउजूलाई केही।
शुभयात्रा। राम्रोसित जानु।
धन्यवाद, thank you.
धेरै नबराजिनु।
अँ।
त्यही हो।
अँ। हामीलाई माया नमार्नु।
माया नमार्नु।
दिनको कतिपटक फोन गर्ने त्यो पनि भनिहाल।
दिनमा त त्यो एक पटक होला, अब धेरै भन्ने।
फोन गर्दा के गर्छ अरे, यस्तो निराख हुन्छ होइन? त्यो भनी भन।
सुत्ने काम नगर्नु, कसरत गर्ने।
त्यस्तै हुन्छ त सुत्ने।
धेरै सुत्ने काम छ।
बिहान बिहान कति घन्टा दौडिने त्यो पनि भनिदेऊ।
सुत्ने कामै सुत्ने
एक घन्टा दौडिने बिहान।
1 घन्टा पनि पुग्दैन कि, 2 घन्टा भनिदेऊ। ल, एकचोटि लास्ट, ल बुढा यसो दाइ भाउजूले हेर न, ल हग गर।
के नि?
ल शुभ यात्रा भन दुईटा।
शुभयात्रा।
ल ल। गाडी भेटिन्न अब त्यो यो चाहिँ अहिले नाइटमा पठाए हुन्छ, ढुक्क भयो, त्यति भयो। ऐ बोका चापेलाई। त्यो कुखुरा फेरि के धेरै हो त्यहाँ? कहाँबाट आयो त्यो कुखुरा? ए ल ल ल जाऊ, भयो सामान। अहिले फोन गरेर उ गर्नु। ल ल, बाई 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 बाई। बस। हात हल्लाइदियो रे के भाउजू। बाई बाई, शुभ यात्रा। ल ल ल ल ल, गयो गाडी गुइँ गर्दै।
बोका भए नि जे भए नि बोका
खालीसितको त सामान खस्नको डर पनि हुन्न कि, न त खस्छ पनि।
ल अब मैले फेरि सुन्तला टिप्छु, म फेरि मेरो जाने काम गर्छु अब। सुन्तला यो बुट्टाको टिप्यौँ हामीले आज। सुन्तला युके पनि गयो, काठमाडौँ नि गयो सुन्तला, अनि मेरो भागको सुन्तला पनि भयो। आज सुन्तला आज धेरै टिप्यौँ हामीले। आज सबै नयाँ पोठाको नि त, नयाँ पोठा भएर आज सुन्तला धेरै यसको पनि टिप्यौँ गएर। मेरो ठुलो भाउजू सबैको, माल भाउजूको, ठुलो भाउजूको, माइलामाको घरबाट म सुन्तला बोकेर अब घर जाँदैछु साथीहरू। यहाँ खसेछ।
ठ्याक्कै देखिन्छ त्यो, यहाँ जोनीबाट अलि थाहा, अरू चिन्दिन्न। अङ्कुशे हुन्छ है। अङ्कुशे अलि झिलिक झिलिक झल्किन्छ क्या अलि। अरू त सुन्तले छ। मैले नि अस्ति त्यसैले लगाउँछु भने त।
माइतको कोसेली, बाटोमा खाजा, के अरे फुपू यो?
भेली र सुन्तला।
भेली र सुन्तला, सुन्तला पनि खायौँ। सुन्तला अघि नै खाइसक्यो, यता दिदी यति यति खाएर फाल्यौँ। भेली चाहिँ आजकल कोसेली आएको भेली हो अरे यो। मिठो छ, तर भोलि चाहिँ रुगाले अहिले भोलि बिहान उठ्दाखेरि घाँटीले के भन्यो। हामी फुभरै माइत गएर आज दाइलाई बिदाइ गरेर फुपूले दिदी आउनु भएको रहेछ पाहुना, मधेसबाट दिदीले फुपूले दिदीलाई भेट्न गएको, म दाइलाई बिदाइ गर्न गएको गरेर हामी चाहिँ हिँडेर यहाँ आएर बाटोमा त्यताबाट आएको हामी, त्यो डाँडापरि थानापट्टिबाट हामी हिँडेर आएर यहाँ आएर भेली खाँदैछौँ फुभरिनीले। अनि उहाँबाट आउँदाखेरि हामीलाई खाजा खाने मन लाग्यो, अनि यस्तो फुपूले भेली लिनुभएको रहेछ, खायौँ साथीहरू। आजको यति नै हाम्रो। ल बाई बाई गरिदिनु फुपू।
Bye bye. अब घर जाने,
अब हामी फेरि यसो जाने घर, हिँड्दै आज
हिँड्दै जाने, यसो खाएर बलियो भएर
भोलि बिहान उठ्दा के भन्छ घाँटीले।
के भन्छ
आया ल आजलाई यति नै। ल साथीहरू, अब के गर्ने, एक रातको लागि माइत गएको, दुईटा भैँसीले हिजो बेलुकी आज बिहान दुध नदिएर दिनभरि कराएर बसेर छ साथीहरू। अब के गर्ने, डिङ्गा बाछो पालेपछि माइत जान पनि पाइँदैन। एक रात माइत जाँदाखेरि यस्तो बिजोग छ यहाँ भैँसीपछि एक मुठी दुध दिने, त्यही पनि माया लागेर दुहुन पर्यो साथीहरू। यी अब यही एक मुठी दुध पनि हिजो बेलुकीबाट नदुहेर बसेछन्, भैँसीले नदिएर बसेका के, भैँसीले नदिएर दिए त दुहुन्थे। यस्तो छ साथीहरू। ल आजलाई यति नै। अनि आएर उतो अर्को भैँसी देखाऊ। यो भैँसी दुहिसकेपछि फेरि मैले यो भैँसी दुहेर अनि बल्ल घर जाँदैछु। ए ल
ल ब ब ब दिनुहोस् दिनुहोस्, ब ब ब सक्यो, ब खान्छन्।
सरासर बाटोदेखि आएर पोको पुन्टुरो पनि यहीँ गोठ फालेर अब भैँसी दुहिसकेपछि अब बल्ल भैँसी उम्काएँ, घाँस पानी गर्ने के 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 गर्ने गरेर भैँसी दुईवटा दुईवटा भैँसी दुहेर पोको पुन्टुरो यहीँ गोठै फालेर अब चाहिँ म घरतिर जान्छु। घर पनि हिमै हो साथीहरू, गोठ घर हिमै छ, घर गोठ हिमै छ, यस्तो छ है। यहीँमा हरामीहरू तताएर टुटु गर्दै कराउँदै बस्दै गरेका छन्। ओइ कहाँ जान्छ यो भनेर बसेको छ रच्चेश्वरी हरामीहरू। एउटा छुनो मुने फेरि यहाँ छ, एउटा छुनो मुने फेरि। हिजोबाट दुधु नखाएको तिमीले, हिजोबाट दुधु दिने थियो तिमीलाई, ए मेरो कान्छालाई हिजोबाट दुधु नदिएर खाएर करार नै बस्दै घट्या हो। अनि दुधु खाइल बसेको तिमी अघि नै, तिमीले त अघि नै दुधु खायौ नि, तिमीले त अघि नै दुधु खाइल बसे नि कान्छाले त, कान्छाले ऊ ऊ ऊ फेरि यहाँ, यहाँ फेरि यहाँ रच्चेश्वरी बस्यो ल साथीहरू। यस्तो छ, अब के गर्ने। ल बच्चा बच्चा तिमी दुधु खायौ, बच्चा बच्चा, अब भोलि बिहान खाउला ल। यहाँ